नेपालबाट घरेलु महिला कामदारको रूपमा नेपाल सरकारले खाडी राष्ट्रमा चाहिँ महिलाहरूलाई पठाउनलाई प्रतिबन्धित गरेको छ। तर दुःखका साथ भन्नुपर्छ, वैध अवैध स्ट्याटसमा लगभग 2 लाख भन्दा बेसी नेपाली महिलाहरू चाहिँ मध्यपूर्वमा तपाईँको अहिले नेपालमा वैध अवैध कमाई गरेर रमाइलो गर्न गएका र यहाँको पैसा थन्क्याउन गएका यहाँका धनीमानी चाहिँ तपाईँको व्यापारी व्यवसायी नेताहरूका नेपो बेबीहरू पनि उहाँ गएर तपाईँको चाहिँ रमाइलो गरेर बस्नेहरू पनि 2 वर्ष बस्दाखेरि ऋण पनि राम्ररी तिर्न नसक्ने र कम्पनीमा यहाँ गरिएको सम्झौता अनुसारको उहाँ सुविधा नपाएका कारणले कम्पनी छोडेर भागेर अलपत्र खल्लीबल्ली अवस्थामा नेपाली युवाहरूको मृत्यु पनि भइरहेको, महिनाको 1 लाख दिराम अथवा भनौँ झन्डै 35 देखि 40 लाख तलब खाने नेपालीहरू पनि मध्यपूर्वमा छन्। छैन, तर लगभग हामी 20 लाख नेपालीहरू हामी खाडीमा कार्यरत छौँ र आउँदाखेरि दुःखद निधन उतै भएर रातो बाक्सामा आएका र निधन भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत आत्माको उहाँहरूको चिर शान्तिको कामना गर्छु। 16 वर्ष पुगेर 18 वर्ष लाग्ने बेलामा धनीमानीका छोराछोरीहरू युरोप, अमेरिका, अस्ट्रेलिया र गरिबका छोराछोरीहरू खाडी राष्ट्रहरूमा काम गरेर दुई पैसा कमाउनका लागि भनेर कानुनी समस्याहरू हुन्छन्, उहाँहरूले त्यहाँको नियम जान्नुहुन्न र त्यो कारणले गर्दा खाडीमा दुःख पाउने नेपालीहरूको चाहिँ ठुलो सङ्ख्या रहेको हुन्छ। जुन श्रमिक, कन्स्ट्रक्सन लेबरहरू, त्यस पछाडि security guard, bike rider, taxi driver, जसको तलब चाहिँ तपाईँको 1000 देखि 1500 भन्दा बेसी उहाँहरूको तलब हुँदैन। मध्यपूर्वका UAE, Saudi, Oman, Kuwait, Bahrain, Iraq गरेर कोट अनकोट ठ्याक्कै रेकर्ड न अध्यागमनसँग छ न श्रमसँग छ। चाहिँ आन्दोलनमा चाहिँ मृत्यु हुनुभएका 75 जना जेनजी शहीदहरूलाई पनि म हार्दिक सम्मान अर्पण गर्न चाहन्छु र उहाँहरूको शान्तिको कामना गर्न चाहन्छु। अहिले जेनजी आन्दोलन पछाडि नेपालबाट डरलाग्दो रूपमा जुन चाहिँ यहाँबाट वैध अवैध सम्पत्ति, पुँजी पलायन, पहिला मानिसको पलायन अहिले पुँजी पलायन भइरहेको छ। चाहिँ खाडी मध्यपूर्वका नेपाली श्रमिकहरू र यी व्यथिति, राजदूतावास, यी सबै चिजहरूको बारेमा छलफल गर्नेछौँ। खाडीका नेपाली र खाडीका श्रमिक, स्पेसली श्रम गन्तव्य मुलुकमा रहेका जापान, कोरिया, मलेसिया, त्यस पछाडि UAE, Saudi, Bahrain, Oman, Kuwait, Iraq समेतमा रहेका नेपालीहरूका चाहिँ जल्दा बल्दा एजेन्डाहरू हामी यहाँहरू मार्फत सरकारलाई सुनाउनका लागि यहाँ उपस्थित भएका छौँ। र आजको हाम्रो कार्यक्रममा चाहिँ हाम्रा एक्लैले बोल्दाखेरि हुने भएको हुनाले हामी जुन मञ्चमा आसीन हाम्रा आदरणीय व्यक्तित्वहरूलाई म पहिला परिचय गराउन चाहन्छु। ऋषि दाई अभियसली हुँदै हुनुहुन्छ। वैदेशिक रोजगार एप र चाहिँ यो वैदेशिक रोजगार सम्बन्धी बिटमा लामो समयदेखि कलम चलाइराख्नु भएका पत्रकार अनिल अधिकारीज्यू हामीसँग हुनुहुन्छ। त्यसै गरी अन्तर्राष्ट्रिय मधेसी एकता समाज, विश्वभरि यो मधेसीहरूको संस्था छ, त्यसको केन्द्रीय अध्यक्ष डाक्टर रविन्द्र कुमार यादवजी हुनुहुन्छ र एनआरएनए इराकका अध्यक्ष विनोद श्रेष्ठजी हुनुहुन्छ र जेनजी अभियन्ता माजिद अन्सारीज्यू पनि आउँदै हुनुहुन्छ, सायद उहाँ आए पछाडि यहाँ प्रस्तुत गर्नेछौँ। र म सबभन्दा पहिला आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम भुवन कुमार वाग्ले, मेरो घर धनकुटा नगरपालिका, धनकुटा जिल्ला, धनकुटा नगरपालिका, वडा नम्बर 4 स्याउले पर्छ। म दुबईमा गत 6 वर्षदेखि छु र म निवर्तमान नेपाल एसोसिएसन एनआरएनए एनसिसी युएईको महासचिवको रूपमा मैले 2 वर्ष काम गरेर अहिले म निवर्तमान छु र म अहिले नेपालमा आएको बेला चाहिँ अहिलेको सरकारसँग खाडीका श्रमिकहरूका मुद्दा उठाउनका लागि गइरहेको छु। हाम्रो कार्यक्रमको स्ट्रक्चरमा मैले केही मुद्दाहरूको उठान गर्नेछु। त्यसदेखि पछाडि युएईमा भएका राजदूतावास, त्यहाँ भएका नेपालीहरूको स्ट्याटिस्टिक्सहरू डाक्टर रविन्द्रले प्रस्तुत गर्नुहुनेछ लगभग 20 मिनट। त्यस पछाडि वैदेशिक रोजगारका समस्या र त्यसका चुनौती, यहाँ नेपालमा वैदेशिक रोजगारको क्रममा के कस्ता समस्याहरू छन् भन्ने बारेमा लगभग 20 देखि 30 मिनट अनिलजीले प्रस्तुत गर्नुहुनेछ। त्यस पछाडि अहिले जेनजी आन्दोलन पछाडि नेपालबाट डरलाग्दो रूपमा जुन चाहिँ यहाँबाट वैध अवैध सम्पत्ति, पुँजी पलायन, पहिला मानिसको पलायन अहिले पुँजी पलायन भइरहेको छ, त्यसको विषयमा रिसर्च गरेर मैले थोरै प्रेजेन्ट गर्छु र जेनजीहरूको आवाज त्यसमा माजिद अन्सारीजीले एड गर्नुहुनेछ, विनोदजीले इराकमा रहेका नेपालीहरूको विषयमा एड गर्नुहुनेछ। त्यस पछाडि यहाँका प्रश्नहरू हामी लिनेछौँ र हामी कार्यक्रमको अन्त गर्नेछौँ। अबको 1 घन्टा हामी चाहिँ खाडी मध्यपूर्वका नेपाली श्रमिकहरू र यी व्यथिति, राजदूतावास, यी सबै चिजहरूको बारेमा छलफल गर्नेछौँ र सरकार र हामीले आजको कार्यक्रमबाट 16 बुँदे हाम्रा सरकारसँगका मागहरू पनि हामी यहाँ प्रस्तुत गर्नेछौँ, गम्भीर छलफल गर्नेछौँ। सम्पूर्ण पत्रकार महानुभावहरूलाई मनै ओछ्याएर हार्दिक स्वागत गर्न चाहन्छु र मेरो सम्बोधनको सुरुवातमा म युएई लगायतका श्रम गन्तव्य मुलुकमा गएका हाम्रा नेपाली श्रमिकहरू जसले चाहिँ रातो बाक्सामा परिवारका लागि चाहिँ तपाईँको कपडा, सुन, पैसा लिएर आउला भनेर गएर र आउँदाखेरि दुःखद निधन उतै भएर रातो बाक्सामा आएका र निधन भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत आत्माको उहाँहरूको चिर शान्तिको कामना गर्दछौँ। साथै भर्खरै नेपालमा परिवर्तनका लागि स्कुल युनिफर्ममा आफ्नो उच्च बलिदान दिएर परिवर्तनका लागि चाहिँ आन्दोलनमा चाहिँ मृत्यु हुनुभएका 75 जना जेनजी शहीदहरूलाई पनि म हार्दिक सम्मान अर्पण गर्न चाहन्छु र उहाँहरूको शान्तिको कामना गर्न चाहन्छु। सर्वप्रथम त यो नेपालबाट मान्छे किन विदेश जान्छ भन्ने विषयमा नेपालमा रहेको राजनीतिक अस्थिरता, व्याप्त भ्रष्टाचार र नेपालको चाहिँ हामी टक्सिक इन्भाइरोमेन्ट भन्छौँ अङ्ग्रेजीमा, टक्सिक एन्टरप्रेन्योरियल एटमोस्फियर भन्छ अङ्ग्रेजीमा। यो भने चाहिँ विषाक्त व्यवसाय वा काम गर्नको लागि विषाक्त वातावरण भएको कारणले गर्दा नेपाली युवाहरू चाहिँ 16 वर्ष पुगेर 18 वर्ष लाग्ने बेलामा धनीमानीका छोराछोरीहरू युरोप, अमेरिका, अस्ट्रेलिया र गरिबका छोराछोरीहरू खाडी राष्ट्रहरूमा काम गरेर दुई पैसा कमाउनका लागि भनेर जाने हाम्रो चलन छ। र देश र परिवारलाई यसरी चटक्क छोडेर खाडीमा काम गर्ने क्रममा उहाँहरू धेरैजना बिरामी हुनुहुन्छ, उहाँका कानुनी समस्याहरू हुन्छन्, उहाँहरूले त्यहाँको नियम जान्नुहुन्न र त्यो कारणले गर्दा खाडीमा दुःख पाउने नेपालीहरूको चाहिँ ठुलो सङ्ख्या रहेको छ। र उहाँहरू नेपाल यो दुःखको कुरा मात्रै हामी उठाउँदैनौँ, त्यहाँ धेरै सम्भावनाका किरणहरू पनि छन् र नेपाली समुदायले के गरिरहेछ भन्ने बारेमा म छोटो यहाँहरूलाई बताउन चाहन्छु। जेनरली हामी चाहिँ मध्यपूर्व, म मध्यपूर्वलाई बिलोङ गर्ने भएको हुनाले मध्यपूर्वका UAE, Saudi, Oman, Kuwait, Bahrain, Iraq गरेर कोट अनकोट ठ्याक्कै रेकर्ड न अध्यागमनसँग छ, न श्रमसँग छ, न चाहिँ तपाईँको कुनै विभागसँग ठ्याक्कै यति भन्ने डेटा छैन। तर लगभग हामी 20 लाख नेपालीहरू हामी खाडीमा कार्यरत छौँ र यी 20 लाख नेपालीहरूमा तपाईँको 80% नेपालीहरूको जनसङ्ख्या चाहिँ तपाईँको ब्लू कलर वर्क भन्छ, जुन श्रमिक, कन्स्ट्रक्सन लेबरहरू, त्यस पछाडि security guard, bike rider, taxi driver, जसको तलब चाहिँ तपाईँको 1000देखि 1500 भन्दा बेसी उहाँहरूको तलब हुँदैन र उहाँहरू चाहिँ कम्पनीको चाहिँ जोइन्ट क्याम्पमा, सहरभन्दा बाहिरको क्याम्पमा बस्नुहुन्छ र उहाँहरूले कमाएको पैसाले उहाँहरू जाँदाखेरि नै नेपालमा के के समस्या छन् अहिले अनिलजीले राख्नुहुन्छ र 2 वर्ष बस्दाखेरि ऋण पनि राम्ररी तिर्न नसक्ने र कम्पनीमा यहाँ गरिएको सम्झौता अनुसारको उहाँ सुविधा नपाएका कारणले कम्पनी छोडेर भागेर अलपत्र खल्लीबल्ली अवस्थामा नेपाली युवाहरूको मृत्यु पनि भइरहेको चाहिँ दुःखलाग्दो चिज पनि छ भने र 20% बाँकी रहेका 20% मध्ये नेपालीहरू हाई स्किल जब, जुन व्हाइट कलर जब र प्रोफेसनल जबमा पनि छन्। हामीले अगाडि डाक्टर रविन्द्र यादव हुनुहुन्छ, उहाँ वरिष्ठ चर्मरोग विशेषज्ञ हुनुहुन्छ, उहाँ अबुधाबीमा चर्मरोग विशेषज्ञको रूपमा काम गर्नुहुन्छ। म एउटा मल्टिनेसनल कम्पनीमा म्यानेजरको रूपमा काम गर्छु। हामी जस्ता प्रोफेसनल काम गर्नेहरू नेपालीहरू पनि र झन्डै महिनाको 1 लाख दिराम अथवा भनौँ झन्डै 35 देखि 40 लाख तलब खाने नेपालीहरू पनि मध्यपूर्वमा छन्। अर्को एउटा तब्का छ, त्यो तब्का भनेको चाहिँ तपाईँको नेपालीहरूले व्यवसाय गर्न सुरु गरेका छन् युएईमा, साउदीमा, कतारमा र मुख्यतया ट्राभल, कन्सल्टेन्सी, रेस्टुरेन्ट व्यवसाय र त्यहाँदेखि पछाडि लेबर सप्लाई कम्पनीहरू र ब्रोकरेज कम्पनीहरू, रियल इस्टेट ब्रोकरेजदेखि लिएर अन्य ब्रोकरेज कम्पनीहरू, म्यानपावर कम्पनीहरू खोलेर निकै नेपालीहरू र मार्टहरू, पसलहरू, डिपार्टमेन्ट स्टोरहरू पनि खोल्ने नेपालीहरू पनि प्रशस्तै हुनुहुन्छ र उहाँहरूले आफ्नै घर किनिसक्नु भएको छ, राम्रोसँग व्यवसाय र व्यवसायका शाखा चेनहरू पनि स्थापित गर्नुभएको छ। यो खालको तब्का पनि मध्यपूर्वमा छ। र अर्को एउटा तब्का चाहिँ नेपालमा वैध अवैध कमाई गरेर रमाइलो गर्न गएका र यहाँको पैसा थन्क्याउन गएका यहाँका धनीमानी चाहिँ तपाईँको व्यापारी व्यवसायी नेताहरूका नेपो बेबीहरू पनि उहाँ गएर तपाईँको चाहिँ रमाइलो गरेर बस्नेहरू पनि त्यसको पनि एउटा सानो जनसङ्ख्या अहिले मध्यपूर्वमा छ, किनभने मध्यपूर्वमा विश्वभरिका मान्छेहरू आएर बस्ने भएको हुनाले गर्दाखेरि। त्यसले गर्दा यति नेपालीहरू छन्। र एउटा अर्को पक्ष भन्न चाहन्छु, जनसाङ्ख्यिक हिसाबले यो 20 लाख मध्ये लगभग 15 देखि 16 लाख पुरुष छन् भने 4 लाख जति महिलाहरू हुनुहुन्छ। र महिलाहरू प्रायःजसो रेस्टुरेन्टमा, सेल्समा, क्लिनरको रूपमा र सबैभन्दा दर्दनाक चाहिँ जो नेपालबाट घरेलु महिला कामदारको रूपमा नेपाल सरकारले खाडी राष्ट्रमा चाहिँ महिलाहरूलाई पठाउनलाई प्रतिबन्धित गरेको छ। तर दुःखका साथ भन्नुपर्छ, वैध अवैध स्ट्याटसमा लगभग 2 लाखभन्दा बेसी नेपाली महिलाहरू चाहिँ मध्यपूर्वमा तपाईँको अहिले घरेलु महिला श्रमिकको रूपमा काम गरेर बसिराख्नु भएको छ। र जेनरल स्ट्याटिस्टिक्स यो हो। र मध्यपूर्वका सबै देशहरूमा, इराक बाहेक सबै देशहरूमा चाहिँ तपाईँको नेपाली राजदूतावासहरू छन् र यो राजदूतावास र सामाजिक संस्थाहरूको विषयमा डाक्टर साहबले प्रस्तुत गर्नुहुनेछ। र एउटा अर्को रमाइलो पक्ष के छ भने खाडी राष्ट्रका लोकलहरूले नेपालीहरूलाई असाध्यै धेरै माया गर्छन्।